चट्टसँग यसरी पानी बढेको छ। सायद मलाई लाग्छ रातिको पानी पराई र हिजो जुन पानी पर्यो यसले गर्दाखेरि खोलामा पानीको स्रोत बढेको छ भन्नुभएको छ। अत्यन्त सुन्दर बन्दैछ र यो ठाउँ हेर्दा फनक्क फर्केर यसरी बिस्तारो घुमाएर हेर्दाखेरि हेर्नुहोस् दर्शक महानुभाव, यति सुन्दर बनेको छ। साँच्चै हेरौँ हेरौँ लाग्ने ठाउँ बनेको छ सर्दु बगर क्षेत्र। आज तर यी दृश्यहरू देखाउँदै म यहाँलाई खोलै खोला आरा धरानसम्म र निशाने ट्याङ्कीसम्म पुर्याउने मेरो प्रयास। ओहो ल, यहाँनिर पानी हरायो दर्शक महानुभाव, यहाँ देख्नु भएको छ छैन नि है, तर यहाँबाट पसेर पानी यहाँ निस्किन्छ। यो प्राकृतिक फिल्टर। र आज दाइसँग म फेरि ट्याङ्कीको पछिल्लो अपडेट देखाउन गइरहेको छु। सबभन्दा पहिलो बाढीको पनि देखाएको थिएँ। आज दाइ यसरी यो चाबी लाउने पनि दाइको फेरि खतरा आइडिया छ है।
होइन, पुरै खिया लाग्नु थाल्यो कि त्यही भएर।
आऊ पानी ल दर्शक महानुभाव, ल सर्दु खोला सर्दु, यो निशाने त यता छ ठुलो।
सर्दु यो खर्दु निशाने
ओहो ल हेर्नुहोस् पानी।
अनि यहाँ पनि
ओहो टम्म ल दर्शक महानुभाव, कस्तो क्लियर है ल, टम्म छ पानी। ल दाइ लाउनुहोस्,
निशाने चाहिँ त्यति आएन कि तपाईँको, यो सर्तु र खर्दु आयो।
बाढी आयो भनेपछि आज त
आयो तर्नै नसक्ने कि मेरो चोटै लागेन तपाईँको। यहाँ मुनिको चाहिँ निकाल्दा यहाँ चेपिदियो तपाईँको, यहाँ चोटै लाग्यो, कत्रो खोलै आयो नि त तपाईँको,
ओहो भनेपछि यो वर्षको तेस्रो बाढी,
तेस्रो बाढी आयो हो, फुल ट्याङ्की
ट्याङ्की अनि फुल, तर ट्याङ्की चाहिँ अस्ति पहिलो बाढीदेखि फुल छ।
छ।
धमिलो थियो त अलिक पानी,
आज बिहान चाहिँ थियो तपाईँको, यही अब यो सर्दु चाहिँ
यो नाङ्न नसक्ने थियो क्या
थियो त नि, खोला बगेको थियो कि तब त्यो सर्दु चाहिँ अब माथि ट्याङ्कीमा लागेन नि त तपाईँको।
है। हजुर
सर्दु त एकदम त्यो दही जस्तै आउँछ। अनि
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि आज यहाँलाई श्रम संस्कृति पार्क क्षेत्रका दृश्यहरू देखाइरहेको छु। खास गरेर आज म यहाँलाई थोरै नयाँ जानकारी दिउँ। यो राति अलिकति थोरै पानी परेको थियो हिजो र हल्का अहिले पनि मौसम त्यस्तै त्यस्तै छ र थोरै चाहिँ कस्तो भने खोलामा पानी बढेको रहेछ। आज म यहाँलाई यहाँ खोलाबाट मितेरी पुलको जुन बन्दै गरेको दृश्यहरू देखाउँदै खोलै खोला यहाँलाई आज म यहाँलाई लिएर जाँदैछु निशाने ट्याङ्कीसम्म, श्रमदान ट्याङ्की, जहाँ त्यहाँको पानीको अवस्था कस्तो छ, खोलामा पानी कस्तो छ भन्ने बारेमा जानकारी दिनेछु। मसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै लागौँ खोलै खोला हामी अब। दर्शक महानुभाव, यो सर्दु हाइड्रो पावर र यतिखेर यो ठ्याक्कै पर देखिरहनु भएको पुल हो। यो पुल भनेको चाहिँ फ्लावर ब्रिज, यो पहिलाको पुरानो पुल र यसलाई पछिल्लो समय चाहिँ यो खानेपानी व्यवस्थापन बोर्ड आइयुडिपीले चाहिँ यसलाई यस्तो बनाएको हो र अहिले रङ्गी चङ्गी भएको छ, यहाँले देखिरहनु भएको छ। र यो सँगै चाहिँ म यहाँलाई आज खोलै खोला लिएर जान्छु भन्ने अर्थ चाहिँ के हो भने सर्दुमा पानी मजाले आज बगिरहेको छ। कुन खोलाको पानी रहेछ यो भनेर म देखाउँछु यहाँलाई। जुन चाहिँ यहाँले देखिरहनु भएको छ, गडाङ गुडुङ आकाश गरिरहेको छ। ठ्याक्कै मितेरी पुल नजिकै यत्रो पानी छ आज, यहाँले देखिरहनु भएको छ नि। केही पानी परेपछि चट्टसँग यसरी पानी बढेको छ। सायद मलाई लाग्छ रातिको पानी पराई र हिजो जुन पानी पर्यो यसले गर्दाखेरि खोलामा पानीको स्रोत बढेको छ। र यो हो मितेरी पुल दर्शक महानुभाव। यो मितेरी पुल पछिल्लो समय अलिकति निर्माणको क्रममा छ र किन चाहिँ यो अड्किएको छ भन्ने कुरा चाहिँ मैले यहाँलाई भनेको छु। यो विशेष गरेर यहाँ माथि चाहिँ पिल्लर ढुङ्गामाथि जुरो बनाइएको छ पिल्लर, र यो पिल्लर बनिसकेको छ र अब यो पिल्लर जामको अवधि रहेको छ, त्यसले गर्दाखेरि पनि हुनसक्छ।
र यो सँगै अब प्लम ढलाइ गर्नुपर्ने के के कुराहरू थिए त्यो बाँकी नै छ। र यहाँले देखिरहनु भएको यतातिरको चाहिँ अर्को पिल्लर, यो मितेरी पुलको बारेमा मैले कुरा गर्दा 2114, 2115 र 2116 वाला पूर्व ब्रिटिस आर्मी, ब्रिटिस पूर्व लाउरेहरूको चाहिँ समूहको आर्थिक सहयोगमा निर्माण भइरहेको छ। र यो खास गरेर चाहिँ अर्को कुरा के पनि हो भने दर्शक महानुभाव, यो चाहिँ एसडिएस रक गार्डन भनेको सचेत धराने समूहको यतातिर चाहिँ रक गार्डन छ, यहाँले देखिरहनु भएको छ। र यतातिर चाहिँ तपाईँको ठ्याक्कै यो पश्चिमतिर चाहिँ एसडिबी रोज गार्डन छ। यो दुईटा गार्डनलाई जोड्ने एउटा सेतुको रूपमा यसलाई लिन सकिन्छ र अत्यन्त सुन्दर बन्दैछ। र यो ढुङ्गामा यहाँनिर चाहिँ आर्क टाइपको एउटा हट पनि माथि बन्दैछ। र मलाई लाग्छ यो पल्लोपट्टि बनेको यो माथि देखिरहनु भएको छ धरान लेखेको छेउमा जुन छ यो हट जस्तै तरिकाको बिचमा बन्दैछ अरे। त्यसले गर्दाखेरि यो अत्यन्त आकर्षक हुनेछ। र यो चाहिँ टोटल चाहिँ आइरन बढी हुन्छ यो। र यसको लागि चाहिँ अहिले तीव्र गतिमा चाहिँ ग्रिल उद्योगमा काम भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। र तर यहाँ चाहिँ काम अगाडि बढ्न नसकिरहेको अवस्था मैले यहाँलाई भनिरहेको छु, किनभने यो मासतिरपट्टि देखिरहनु भएको छ टी बनिरहेको छ। यो टीमा पनि त ढलाइ गरेको भएदेखि धेरै सुक्ने थियो। र यतातिरको चाहिँ पिल्लर जामले नै गर्दा होला सायद अलिकति टाइम चाहिँ लागेको छ। र यो सँगै यतातिर अर्को चाहिँ के भन्न चाहे भने यो एसडिबी रोज गार्डनको ठ्याक्कै ओह्रालो भर्याङदेखि ठ्याक्कै सिधा यो पुल आउँछ। र यतातिर चाहिँ एकजना भरिया को चाहिँ मूर्ति पनि राखिने भनेर यता एसडिएस रक गार्डनबाट हाम्रो दिप दाई, हर्क दाईले भन्नुभएको छ। अत्यन्त सुन्दर बन्दैछ। र यो ठाउँ हेर्दा फनक्क फर्केर यसरी बिस्तारो घुमाएर हेर्दाखेरि हेर्नुहोस् दर्शक महानुभाव, यति सुन्दर बनेको छ। साँच्चै हेरौँ हेरौँ लाग्ने ठाउँ बनेको छ सर्दु बगर क्षेत्र। आज तर यी दृश्यहरू देखाउँदै म यहाँलाई खोलै खोला आराधरानसम्म र निशाने ट्याङ्कीसम्म पुर्याउने मेरो प्रयास छ। हामीसँग रहनुहोला। र यो निलो ट्रस्टको टहरा छ। यो टहरा भनेको चाहिँ तपाईँको के हो भन्दा सर्दु हाइड्रो पावर हो यो। र 3 किलोवाट क्षमताको विद्युत उत्पादन गत बर्खायाममा भएको थियो भने अब यो वर्ष सुचारू हुन आँटेको छ, जुन पानी अहिले बगिरहेको छ। मसँगै रहनुहोला, म यहाँलाई खोला खोला लिएर जाँदैछु। ल हेर्नुहोस् त, मितेरी पुलको छेउमा यति ठुलो पानी आज छ, बगिरहेको छ। यो पिल्लर यसरी बनिरहेको छ र यो निकै समयभर रोकिएको काम रोकिएको। यो बारेमा तपाईँ दाता हाम्रो सुवर्ण नेम्बाङ दाजु, देवभुप्पा चोङबाङ अनि शशि थापा सुब्बा दिदीहरूलाई पनि चासो लाग्नु स्वाभाविक हो र अलिकति ढिलो भएको छ। र अब यो सँगै म यहाँलाई यो जुन पाइप छ नि दर्शक महानुभाव, यो पाइप चाहिँ कस्तो छ भने यो अहिले बगेर यहाँ भाँचिने अवस्था देख्छु म, ठुलो खोला आयो बाढी आयो भने। र यसलाई पनि यो पुलमाथि चाहिँ यसलाई हिडेन बनाएर लुकाएर लाने भनेर भन्नुभएको छ। त्यसको लागि पनि यो पुल अत्यन्त महत्त्वपूर्ण हुनेछ। यता बानेटार मुनि जुन यहाँबाट चाहिँ पानी, खाने पानी छ र यसलाई पनि पल्लोपट्टि जोडिएको छ। र यहाँ देखिरहनु भएको छ नि, यति गजबको यहाँ पानी छ आज दर्शक महानुभाव। र आज खासै बजार क्षेत्रमा त त्यस्तो ठुलो पानी परेको अथवा त्यस्तो त मलाई थाहा छैन, तर अहिले देखिरहनु भएको छ यतातिर चाहिँ निकै ठुलै पानी परेछ। यत्रो पानी रसिने गरी पानीको स्रोत बढेको छ दर्शक महानुभाव। र खोलै खोला लिएर जाँदैछु। पानीको स्रोतको कुरा गर्दा र यो पुर्ने गरी बाढी आयो भनेपछि गए राति निकै ठुलो पानी परेछ, तर अहिले पानी सङ्लो छ। र यसरी पानी परिदियो भने धरानको खानेपानी समस्यालाई ठुलो राहत पुग्नेछ दर्शक महानुभाव। ल योसँग पानी धरानमा 2-3 पटक नै परेर यतातिर पनि रसिएको अवस्था छ। यहाँ देखिरहनु छ पाइपमै रसिएको अवस्था छ। मजाले पानीको आवाज, कल कल पानीको आवाज छ। यो चाहिँ दर्शक महानुभाव यतातिर देखिरहनु भएको छ, यो चाहिँ श्रमबार चाहिँ श्रमदानबाट एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्क र यो क्षेत्रको संरक्षणका लागि यसरी यो ग्याबिन वाल लगाइएको छ। अत्यन्त गजबले लगाइयो, एकै दिनमा लगाइएको हो। र यो मासतिरपट्टि म यहाँलाई देखाउँछु, यो नर्सरी छ नि, यो चाहिँ मुना नर्सरी। र यो नर्सरी को संरक्षणको लागि पनि चाहिँ वाल लगाइएको छ। निकै ठुलै बाढी आएको रहेछ यसो हेर्दाखेरि। खोलाको यो जुन खालको यो देखिरहनु भएको छ, साँच्चै यस्तो पनि हुन्छ दर्शक महानुभाव, किनभने यहाँ आएको पानी यहाँबाट सिपेज भएर तलतिर गएपछि आफै धमिलो पानी फिल्टर पनि हुँदो रहेछ। ओहो, ल हेर्नुहोस् त, आज पानी परेर निकै गजबको खोला आएछ। ओहो, ल हेर्नुहोस्, निकै ठुलो पानी बगि पो रहेको छ आज। ओहो, ल यहाँनिर पानी हरायो दर्शक महानुभाव, यहाँ देख्नु भएको छ छैन नि है, तर यहाँबाट पसेर पानी यहाँ निस्किन्छ। यो प्राकृतिक फिल्टर। र अर्को कुरा, यो ग्याबिन वाल छ। यो ग्याबिन वाल भनेको चाहिँ कस्तो हो भने यो नर्सरी छ यतातिर, नर्सरीलाई सिधै त्यो खोलाबाट आएर ठोकिएर यहाँ बग्छ भन्ने कुरा थियो। यसको लागि चाहिँ प्रोटेक्सन वाल लगाइएको हो दर्शक महानुभाव। ल यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँसम्म पानी चलायमान छ दर्शक महानुभाव। अब हेर्दै जानुहोस्, सकियो यहाँ पानी एकैचोटि त्यहाँ निस्क्यो र त्यहाँबाट तल निस्क्यो। यस्तो छ खोलाको अवस्था। त्यसैले अत्यन्त फिल्टर हुने गर्छ दर्शक महानुभाव यहाँको पानी। र पानी सङ्लिएको छ, जमिन मुनि धसिँदै होइन। र अब यतातिर लिएर जाँदैछु आज निशाने ट्याङ्कीसम्म पुर्याउने मेरो जुन यहाँलाई अघि नै जानकारी गराइसकेको छु। ल पानी मजाले बगिरहेको छ। योभन्दा अगाडि हामी राज र म यहाँ आउँदाखेरि धेरै गङ्गटा देखेका थियौँ हामीले। ल ल हेर्नुहोस्, जताततै पाइप नै पाइप। पानी त निकै बढेछ दर्शक महानुभाव। यतातिर फर्काउनु मन पर्यो यहाँलाई। आज आकाशमा कालो बादल मडारिरहेको छ। लाग्छ यो गर्मीमा पानी पर्दा झन् राम्रो हुन्थ्यो। यो मुना नर्सरी र प्रोटेक्सन ग्याबिन वाल। र म खोलामै छु, खोला खोला लिएर जाँदैछु यहाँहरूलाई। आज खोलामा पानी त्यस्तो खालको चाहिँ बजारतिर पानी परेको चाहिँ आभास भएको थिएन, तर खोलामा निकै गजबको पानी बगिरहेको छ। त्यसले गर्दाखेरि मलाई के लाग्यो भने पानी निकै ठुलो परेछ मुहानतिर भन्ने लाग्छ। मुहान भयङ्कर रसाएको छ। आज पानी फ्लावर ब्रिज कटेर ओह्रालो गइरहेको छ। हो ल हेर्नुहोस् बसमा पानी बढेछ। यिनै दहरमा निकै धेरै बुदुना माछाहरू देखिन्थे। यो पाइपमा पनि पानी निकै आवाजका साथ बगिरहेको छ। र भर्खरै मात्रै दर्शक महानुभाव यो ठाउँमा श्रम संस्कृति पार्क क्षेत्रमा चराहरूको एउटा 58 प्रजातिका चराहरू हामीले रेकर्ड गरेका छौँ चरा भिडियोसँग। र त्यस पछाडि संयोग भनौँ झुक्किएर एउटा लोपोन्मुख सर्प, रेड नेक किलब्याक भन्ने, रेड हेड नेक किलब्याक भन्ने एउटा सर्प भेटियो, अत्यन्त सुन्दर। त्यो सर्प अत्यन्त विषालु, पोइजनस र भेनमस भनेर भनिएको छ र त्यस्तो सर्प पनि भेटियो। र यो ठाउँमा यो सर्प अत्यन्त डेन्जर सर्पहरू पनि रहेछन्, सानो साइज भए पनि। यहाँबाट म यहाँलाई उकालो लिएर जाँदैछु। डरलाग्दो ठाउँ छ र यो सँगै यो पानी यतिखेर हल्का पानी पर्दैन यो ठाउँ यस्तो भएको छ भने विशेष गरेर चाहिँ यो सर्दु खोलाको नजिकै रहेको एउटा काली खोला भन्ने ठाउँमा तपाईँको चाहिँ कोशी पूर्व पहिलोपटक किङ कोब्राको रेस्क्यु भएको छ। हामीले यहाँलाई रेकर्ड राखेका थियौँ र यहाँ माथि पानी उफ्रिरहेको छ। आज पानी त कति हो कति के दर्शक महानुभाव, यहाँ ल हेर्नुहोस्, पानी परेपछि स्रोत बढेको छ। अझै म उकालो लिएर जाँदैछु। अहिले त यो ठाउँमा कोकाहाको मुहान सम्झाउने गरी पानी बगिरहेको छ खोलामा। आज हिजो थिएन त्यस्तो, आज एकाएक पानीको स्रोत बढ्यो। र अर्को कुरा दर्शक महानुभाव यो देखाउँछु। यो चाहिँ एक महिनामा 200 घनमिटरको यो ग्याबिन वाल लागेको छ। अत्यन्त मजबुत छ, अत्यन्त बलियो छ, किनभने यो श्रमदानबाटै भएको हो र ग्याबिन जाली र प्राविधिक सहयोग चाहिँ धरान उपमहानगरपालिकाले गरेको थियो। र म आशदाईलाई माथि देखिरहेको छु, म अलिक चाँडै जान्छु के छ अवस्था पानीको भनेर। निकै ठुलो पानी आयो आज। कतिखेर पानी बाढी आयो भन्ने कुरा म यहाँलाई जानकारी दिने नै छु। मैले आशदाईलाई तल खोज्दै थिएँ, पर्खिँदै थिएँ, आशदाई त यता हुनुहुँदो रहेछ र खोलाबाट कुदेर आइपुगेँ दर्शक महानुभाव यहाँ। र आज दाइसँग म फेरि ट्याङ्कीको पछिल्लो अपडेट देखाउन गइरहेको छु। सबभन्दा पहिलो बाढीको पनि देखाएको थिएँ। आज दाइ यसरी यो चाबी लाउने पनि दाइको फेरि खतरा आइडिया छ है।
होइन, पुरै खिया लाग्नु थाल्यो कि त्यही भएर
ट्याक्क अब हामी प्रवेश गर्दैछौँ भित्र। कहाँबाट कसरी पानी आइरहेको छ, कतिखेर पानी पर्यो, यो कुरा सबै उहाँले जानकारी दिनुहुन्छ आज। 2,38,000 लिटर क्षमताको खानेपानीको यो रिजर्भ ट्याङ्की GWT को प्राविधिक सहयोग, गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएको र तपाईँ दाताहरूको माया र साथले आज यस्तो भएको छ। हेर्नुहोस् त ल, आर्मी त आर्मी हो कि हाम्रो, के अरे आशदाई चिटिक्क बनाएर राख्नुहुन्छ यो ठाउँ। तर एउटा कुरा दुःखको कुरा चाहिँ पानी पऱ्यो भने लुक्ने ठाउँ चाहिँ छैन यहाँ दाइको। यहाँ यस्तो छ है, मुनि एउटा टहरा छ, पानी मजाले बजिरहेको छ। आज कस्तो आइरहेछ पानी भनेर आज त्यहाँ आउँदै हुनुहुन्छ। म त दाइलाई तल कुर्दै थिएँ अनि ओहो ल
पानी आइरहेछ। निशाने पनि बढ्यो कि तपाईँको आज बढ्यो।
निशाने नि बढ्यो। ल आज हामी हेर्छौँ यहाँ पानीको अवस्था। वाउ पानी ल ल सामान ल सर्दु खोला सर्दु, यो निशाने त यता छ ठुलो।
सर्दो यो खर्दो निशाने
ओहो ल हेर्नुहोस् पानी
अनि यहाँ पनि छ।
फेरि यता पनि छ यहाँ झर्दै रहेछ। ओहो ल पानी यस्तो आज निशाने ट्याङ्की डम्म छ भन्ने लाग्छ। धमिलो छैन है दाइ आज।
छैन
यो कतिखेर हिजो यो पानी नपर्दा पनि यो पानी कत्रो थियो दाइ?
11
यहाँ अलिक सानो थियो,
योभन्दा धन्न डबलै सानो थियो नि तपाईँको
81 बढ्यो। अझै खोलामा पानी गइरहेछ
छ।
है।
यो बिचबाट छिरेको कि तपाईँको त्यो मासतिर त छैन कि, त्यो बिचबाट उम्रिँदो रहेछ यो पानी,
हजुर आफै सिपेज
आफै सिरियस हुँदो रहेछ कि। अब यो माथि सबै काटेको छ,
दाइ। ल
लगाइदिइरहेको छ कि त्यही त। अनि यो सर्दो चाहिँ अब अघि निकै ठुलो थियो कि अहिले घट्यो कि, त्यही भएर अनि माथि हेर्नु जानु पऱ्यो भनेर अनि गरेको, फेरि पानी पर्नु लाग्यो अनि फर्क्यो।
निस्किँदै गरेको है। भनेपछि अघि त फुल थियो त्यसो भए।
अघि फुल थियो क्या तपाईँ,
ओहो ल दाइ लाउनुहोस्।
त्यही भएर अनि म
भनेपछि ट्याङ्की भरेको छ दाजु होइन?
पानी पुरै छ त तपाईँको, हेर्नु
यो अस्ति पहिलो पटक पानी परेदेखि ट्याङ्की भर्या भरे।
भरे भरे छ
ओहो
यहाँ छ, भरेरै गइरहेछ अहिले,
हामी यहाँ जाँदैछौँ। ल टट बजिरहेछ है।
भरेर गइरहेछ,
ओह ए ल अब हामी हेर्दैछौँ यहाँ। ओहो टम्म ल दसबार कस्तो क्लियर होइन ल टम्म छ पानी। ल दाइ लाउनुहोस् पानी। दाइ ओभरफ्लोबाटै गइरहेको छ है।
ओभरफ्लोमै गइरहेछ।
यहाँ ओभरफ्लो पाइप म यहाँलाई देखाउँछु दर्शक महानुभाव। हो यो पाइपबाट गइरहेको छ, म तपाईँलाई सुनाउँछु यहाँ। ल यो पाइपबाट फुल पानी अहिले गइरहेको छ। किनभने दाइ आज अलिकति चाहिँ जानकारी के दिनुहोस् भने दाजु, के यो बाढी आएछ दाइ?
हजुर
बजारतिर त्यस्तो पानी परेको चाहिँ आभास भएन हामीलाई।
होइन, हिजो खोइ म पनि छक्कै परेँ कि पानी त आउँदैन होला जस्तो लागिरहेको थियो। अनि यहाँ त सबै के अरे अब त्यतिकै खुला छोडेर गएको थियो कि, भरे त पानी त अनि कहाँबाट कहाँबाट अझ नि अब लिएर आयो विशाल, अनि हिउँरोले छल्यो।
विशाल आयो राति। निशाने पनि बाढी आयो दाइ,
निशाने चाहिँ त्यति आएन कि तपाईँको, यो सर्तु र खर्दु आयो आयो तर्नै नसक्ने।
बाढी आयो भनेपछि आज त
मेरो चोटै लागेन तपाईँको, यहाँ मुनिको चाहिँ निकाल्दा यहाँ चेपिदियो तपाईँको, यहाँ चोटै लाग्यो, त्यत्रो खोलै आयो नि त तपाईँको,
ओहो भनेपछि यो वर्षको तेस्रो बाढी,
त्यत्रो बाढी आयो हो, फुल ट्याङ्की हजुर
ट्याङ्की पनि फुल, तर ट्याङ्की चाहिँ अस्ति पहिलो बाढीदेखि फुल छ होइन?
छ, यो त फुलै भइरहेछ।
पहिलोपटक पानी परेर फेरि केही दिन चाहिँ सुक्ला कि जस्तो थियो है दाजु,
त्यही त धन्नै सुकेको नि तपाईँको। अब सुक्नु त के सुक्थ्यो, जे होस् घट्यो के तपाईँको, निकै घटेको थियो। अब हिजो परेको पानीले त फेरि डबलै भइरहेको।
डबल भयो बढ्यो। भनेपछि दाइ अब खानेपानीको अभाव अब धरानमा हट्दै जान थाल्यो। असार लाग्नु पनि अब कति दिन छ र?
हटियो
9-10 दिन छ होइन?
धेरै छैन हजुर। पानी अब आउँछ होला हजुर। अब यो अलिअलि पर्ने बित्तिकै तपाईँको यो निशाने पनि बढिहाल्छ तपाईँको, किन हो खै म पनि छक्कै परेको कि
यसपटक त निशाने त 2-3 वटा पो छ त पाइप नि दाइ।
छ नि।
खर्दु दुईवटा,
खर्दो दुईवटा, सर्दु त एउटै हो हजुर।
सर्दु एउटै हो तर ठुलो छ। जस
छ पानी त
प्रशस्तै पानी छ अहिले।
अहिले। अब यहाँ तलतिर लगाएको छ, तपाईँ हेर्नुभयो होला नि त्यहाँ,
हो हो त्यहाँ ढुङ्गाले थिचिरहनु भएको थियो, पानी उफ्रिरहेछ।
त्यो चाहिँ धेरै चाहिँ अब ऊ भएर प्रेसरले फुटाइदियो बिहान मैले लगाएको कि। अनि अब साथीहरू बोलाएको, अब आज चाहिँ होस्, अब भोलि पानी परेन भने भोलि लाउनु पऱ्यो भनेर अनि छोडिदियो।
दाजु त्यो तल यहाँदेखि मुनि जुन हामी निशानेबाट ओह्रालो आउँदाखेरि यो तल यो आराधरानदेखि मुनिको पानी चाहिँ कहाँ जोडिएको छ दाइ? त्यो यो अलिक तलतिर होइन,
यही 10 इन्चीमा छ हजुर। यही के अरे सचेत धरानको चाहिँ उसमा पार्कमा त्यहीँबाट पर्छ।
धरानेहरूको पार्कमा त्यहीँबाट पस्छ। आज त्यहाँ पानीले नअट्ने पाइप छ, पाइपमा नअट्ने पानी छ।
छ
आज पुलदेखि मुनि गइरहेछ
पुलमा पनि लगाएको छ, त्यही 10 इन्चीमै लगाएको छ तपाईँको, त्यो पनि
त्यो पनि। भनेपछि त आज त स्वस्तिका चोकमा त फुट्ला जस्तो गइरहेछ 10 इन्ची पाइप होइन, विशाल गइरहेछ
पानी गइरहेछ। अनि त्यहाँबाट तल त्यो धानखेतभन्दा अलि माथि त्यो सिमले दोभान भन्छ कि तपाईँको, त्यहाँबाट पनि छ कि,
धान खेत। हो हो त्यहाँबाट फेरि बिचमा धान खेतभन्दा मासतिर
त्यहाँबाट पनि छ। भनेपछि एक ठाउँ दुई ठाउँ तिन ठाउँबाट लगाइरहेछ तपाईँको।
तपाईँले नै हेर्नुहोस् त्यो।
मै हेर्छु
आज दाइ साँच्चै भन्नुपर्दा दाइ खोला खोल्सी सबैतिर पाइप जोडेर साँच्चै धरान बनाएको छ नि है दाइ, पानीको लागि त थापिएको छ नि।
एकदम पानी चाहिँ अब जो समस्या त्यो अब पानी नै अब जुन अब मूलै सुकेपछि त के लाग्छ र, तर अब अहिले त अब मूल बढ्यो नि तपाईँको, पानी पर्ने बित्तिकै चाहिँ अब खोला खोल्सी सबै चाहिँ अब जोड्दा त निकै हुँदो रहेछ।
सुखायाममा चाहिँ समस्यै हो। हजुर। बिहान चाहिँ के धमिलो थियो त अलिक पानी?
आज बिहान चाहिँ थियो तपाईँको यही अब यो सर्दु चाहिँ
के नाङ्न नसक्ने थियो क्या
थियो त नि, खोला बगेको थियो कि तब त्यो सर्दु चाहिँ अब माथि ट्याङ्कीमा लागेन नि त तपाईँको।
है? हजुर,
सर्दु त एकदम त्यो दही जस्तै आउँछ अनि सेतै।
त्यो चाहिँ सर्दुको चाहिँ त्यो सानो पाइपहरू मात्रै छ मुहानमा होइन, त्यो भएर पनि जोगियो।
हजुर, त्यही भएर भन्नाले पनि अब
तर खर्दु चाहिँ बाढी आयो भने पनि त्यस्तो धमिलो आउँदैन,
आउँछ।
आउँछ
अहिले के भएको छ भने तपाईँको यो रोडबाट चाहिँ अब ऊ पसेछ तपाईँको यो के भन्छ यो नालाको पानी चाहिँ अब उता खस्ने रहेछ कि, अनि एक झपट चाहिँ अब कालो पानी आइहाल्छ क्या तपाईँको।
नाला। ओहो,
त्यो कालो कमेरो छ कि तपाईँको यतापट्टि कुनामा, एकताल चाहिँ आइहाल्छ कि गटटट आउँछ, अनि त्यस पछाडि चाहिँ अब आउँदैन फेरि।
हजुर, भनेपछि
पहिलाचोटि चाहिँ अब के भएर आउँछ आउँछ त्यहाँ त्यो कालो माटो छ कि तपाईँको,
हजुर
त्यो माथिको त्यो रोडको पानी पस्ने बित्तिकै त्यसले खोलेर ल्याइहाल्दो रहेछ कि, गटटटटट आउँछ तपाईँको, कालै हुन्छ। अब त्यस पछाडि चाहिँ अब सर्दु चाहिँ पानी पर्नै हुँदैन तपाईँको,
ल्याउँदै आउँछ।
ल्याउँदै आउँछ। यसो आज चाहिँ अब छिटै सङ्ग्ल्यो, त्यो पानी नै धेरै परेन के तपाईँको।
तर दाइ यो खोलामा पानी सङ्लिनुको कारण पनि त यता मासतिरपट्टि यत्रो बगेर त्यहाँ बिचमा हराउँछ, तलतिर निस्किन्छ, त्यही भएर सङ्लिँदो रहेछ क्या, फिल्टर त्यसरी हुँदो रहेछ।
हो, फिल्टर त त्यसरी हुने रहेछ हजुर। हो, यहाँ सर्दुको माथि मैले लगाएको ठाउँमा छैन पानी हो, अनि फेरि यहाँ तल निक्लिरहेछ कि तपाईँको, त्यही पानी बग्दैछ अहिले यहाँ।
छैन, अचम्म पो रहेछ त है।
मैले लगाएको ठाउँमा छैन पानी, सुकिरहेछ,
भनेपछि निशाने ट्याङ्की लगभग 15 दिनदेखि भरिको भरि
भरिरहेछ हजुर।
है।
छ अब देख्नुभयो नि त, यही हो
तपाईँले तल चाहिँ खोल्नु भएको छैन, ओभरफ्लोबाट मात्रै गएको छ अहिले।
हजुर। छैन त्यहाँ त खोलेको छैन,
त्यो खोल्यो यो तल नै खोल्यो भने त तलको पाइपहरू सब फ्यालिदिइहाल्छ नि होइन?
फाल्छ। त्यो त अब मिलाएर खोल्नुपर्छ तपाईँको, एकैचोटि खोलिदियो भने त फुटाइहाल्छ नि।
भनेपछि
कम्ती अब यो घुमाउनेमा छ क्या तपाईँको, अब 8-10 राउन्ड घुमायो भने ठिक्क हुन्छ, धेरै घुमाइदियो भने त फुटाइहाल्छ नि तपाईँको,
हजुर फुटाइहाल्छ, त्यस्तो फोर्सले जान्छ है।
फस्ले जान्छ नि तपाईँको।
भनेपछि बिहान आज बिहानदेखि खट्नुभयो तपाईँ
बिहान आज त त्यही त अघि 2, 2:30तिर घर गएको भात खान।
है। हस् हस् दाइ, धन्यवाद दाइ।
हस् त हजुर, नमस्कार
दर्शक महानुभाव, आज धेरै दिन त नभनौँ, म आइरहन्छु, तपाईँलाई देखाइ पनि रहन्छु। म अहिले पनि हाम्रो आश दाइसँगै छु,
हजुर।
लमजुङको गुरुङ, अब के भन्नु, धरानमै भुलेपछि माया भनेको त्यस्तै हुन्छ होइन?
धरानमा बसोबास
र
माया अब त्यस्तै हो हजुर। अब बसोबास अब धरानै अब भयो भनौँ न,
है माया नै हो नि त दाजु है।
माया नै हो हजुर।
लामो समयसम्म आर्मीमा काम गर्नुभयो, नेपाल आर्मीमा।
हजुर
आज त दाइले टक्क टोपी पनि नेपाल आर्मी लेखेको लाएर आउनु भएन, सधैँ लाउनुहुन्छ उहाँको पहिचान।
हजुर, आज चाहिँ भ्याइएन
जे होस्, दाइसँग कुराकानी गरेँ, आज खोलै खोला यहाँलाई पानी देखाउँदै ल्याएँ अनि मितेरी पुलको बारेमा जानकारी गराएँ।
हजुर।
दाइको यो चाहिँ यो ठाउँमा एउटा अर्को कुरा चाहिँ छुटाउनै नहुने चाहिँ हाम्रो आश दाइको चाहिँ यो सिमसाग खेती उहाँले गर्नुहुन्थ्यो है।
हजुर,
दाइ सिमसाग खेतीबाट सालमा कति बेचिन्थ्यो नि दाजु त्यतिखेर?
त्यतिखेर तपाईँको बेचिन्थ्यो हजुर। साग त अब एकचोटिमा 20 भारी त यही उसमा आउँथ्यो तपाईँको, यही पाटामा
ओहो, यही डिलमा है। त्यो तल तल पनि होला होइन दाइ?
तलसम्म नै थियो तपाईँको।
गुटुटु पानी सिम यो चाहिँ निशाने बाटै होला होइन?
हो, निशानेको पानी हो, दामी आउँथ्यो त्यहाँ
अह, यस्तो सिमसाग खेती छोडेर उहाँ अब मेयर हर्क साम्पाङको अभियान अन्तर्गत यहाँ चाहिँ उहाँले नि सहयोग गर्नुभयो।
सहयोग।
र हुन त यो ओइलिने जग्गा हो होइन, तर कतिले चाहिँ ओइलिने जग्गा अकुपाई गर्ने दाबी गर्ने पनि हुन्छन्, तर हाम्रो मनकारी दाजु हुनुहुन्छ।
अहिले नै हो हजुर।
अनि दाई एकदम जुझारू, अत्यन्त चाहिँ मेहनती, यहाँ ट्याङ्की वरिपरि चिटिक्क बनाउनुहुन्छ, फुल रोपेर धुमचकड होइन। अनि जस यहाँको प्रकृतिसँग रमाउनुहुन्छ दाजु, सर्पसँग पनि आज अलिअलि लिटपुटिनु भयो अरे बिहान होइन, रमाइलो छ।
हजुर, सर्प पनि भेट्थेँ
र अर्को कुरा यसरी चाहिँ दाइले यो खानेपानीको जिम्मा, यो ट्याङ्कीको जिम्मा, रेखदेख गर्ने सबै जिम्मा उहाँले लिनु भएको छ आश दाइ। र आज मैले यिनै विषयवस्तुहरू जानकारी गराएँ दर्शक महानुभाव। आजको हाम्रो भिडियो कस्तो लाग्यो? फेरि पनि पानी परोस् भन्ने हाम्रो चाहना होइन दाइ, क्षति चाहिँ नपरोस् तर खोला बढोस्, पानी धरानेले पानी खान पाओस् होइन भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
एकदम नि हजुर। खोला पानी चाहिँ बढोस् हजुर, त्यति नै हो।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छौँ। हवस् त, नमस्कार, जय धरान।
नमस्कार।